नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। मेष राशिका लागि सन् 2026 विक्रमसम्म 2083 सालको वार्षिक राशिफल के कस्तो रहेको छ त, यो विषयमा चर्चा परिचर्चा गर्न उपस्थित भएको छु। म ज्योतिष पण्डित एकलव्य आचार्य। यति बेला तपाईले हामीलाई विभिन्न सामाजिक सञ्जाल फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम जस्ता विभिन्न सामाजिक सञ्जालबाट हामीलाई हेर्दै हुनुहुन्छ। केदेखि कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र भिडियो मन परे लाइक सेयर गर्न नबिर्सिनुहोला। मित्रहरू, हामीहरू आज चर्चा गर्दैछौँ कि मेष राशि, जुन राशि चक्रको पहिलो राशि, जसका लागि सन् 2026 र विक्रमसम्म 2083 साल कस्तो छ त, एक एक चर्चा परिचर्चा गर्नेछौँ। चर्चा परिचर्चा गरे सँगसँगै तपाईका लागि विशेष उपाय दिनेछौँ जसले तपाईको भाग्यलाई मजबुत बनाउनेछ, बन्द भएको किस्मतको ताला खोल्न सहयोग गर्नेछ। त के के विषयमा चर्चा हुँदैछ तपाईले भिडियो पुरै सुन्नुपर्नेछ, अन्तिमसम्म सुन्नुहोला। र तपाईहरू मसँग पर्सनल्ली चिनाटिपन कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ लगाउन, कथा प्रवचन लगाउन चाहनुहुन्छ भने तपाईले मलाई देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। अब आउनुहोस् हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मेष राशि। मेष राशिका लागि यति बेला ग्रहको स्थितिको चर्चा गर्ने हो भने आफ्नो राशि लग्नबाट द्वादश भावमा 12th हाउसमा शनि ग्रह बसेको छ, जसले शनि ग्रहको आद्य साढे साती, पहिलो साढे साती दशा, पहिलो चरणको साढे साती दशा लागिरहेको छ। 11th हाउसमा राहु र 5th हाउसमा केतु ग्रह बसेको छ भने थर्ड हाउसमा बृहस्पति छ, जुन केही समय पछाडि बृहस्पति आफ्नो उच्च राशि कर्कट राशिमा प्रवेश गर्नेछ। अब मेष राशिका लागि अबको समय यो सन् 2026 विक्रमसम्म 2083 साल कस्तो हुन्छ त भन्दै गर्दाखेरि सबभन्दा पहिलो सुरुमा त यो म तपाईहरुलाई के भन्छु भन्दाखेरि मेष राशिको स्वभाव कस्तो हुन्छ त, मेष राशिका व्यक्ति कस्ता हुन्छन् त, यो विषयमा हामीहरूले चर्चा गर्न केही मलाई आवश्यकता जस्तो लाग्छ। मेष राशि पहिलो राशि हो जसलाई मंगलको राशि पनि भनिन्छ। मेष राशिको मालिक ग्रह मंगल हुन्छ, त्यसैले मेष राशिका व्यक्तिहरूमा चाहिँ मंगलको नेचर बढी पाइन्छ। यानि कि मंगल ग्रह यानि कि अलिकति जिद्दी किसिमका हुन्छन्, अलिकति यिनीहरूमा चाहिँ तातो रगत हुन्छ, अलिकति चाहिँ जे पनि तात तातै गर्नुपर्छ, तात तातै खानुपर्छ, भनौँ न जे गरिन्छ एकदम क्विकली फास्ट गर्नुपर्छ, कुनै पनि कुरामा ढिलासुस्ती हुँदैन भन्ने किसिमको यिनीहरूको चाहिँ स्वभाव हुन्छ। मेष राशिको प्रतीक भेडो हुन्छ, त्यसैले यिनीहरू अलिकति जिद्दी हुन्छन्। भेडो भन्ने शब्दको अर्थ जिद्दी हो, जिद्दी हुन्छन् भन्ने यसको चाहिँ देखिन्छ। तर यिनीहरू पराक्रमी पनि हुन्छन् है, यो अरूको नजरमा अत्यन्तै जिद्दी पराक्रमी पनि देखिन्छन्। आफ्नो काममा चाहिँ लागिसके पछाडि जो काम छ त्यो कामलाई चाहिँ पुरा नगरिकन यताउता नलाग्नेवाला हुन्छन्। मेष राशिका व्यक्तिहरूमा अलिकति एटिट्युड अलि बढी हुन्छ र आफ्नो एटिट्युड जब यिनीहरूले कसैका अगाडि केही आफूले एटिट्युड देखायो भने त्यो झुक्नेवाला छैनन्, त्यो एटिट्युडबाट तल आउनेवाला छैनन्। यो एटिट्युडले गर्दाखेरि कहिलेकाहीँ केही कुराको घाटा पनि हुने गर्दछ। यिनीहरूलाई ढिला सुस्ती मन पर्दैन। यो ढिला सुस्ती हैन, किन्तु परन्तु भन्ने मान्छे, अल्छी मान्छे यिनीहरूलाई मन पर्दैन। र कसैले पनि जे काम गर्दा पनि एकदम क्लियर फ्याक्ट हुनु पर्यो र बोल्दा पनि क्लियर फ्याक्ट हुनु पर्यो। बोल्दा पनि घुमाइ फिराइ बोल्न थाल्यो, काम गर्दा पनि ए उ भन्न थाल्यो भने चाहिँ उसलाई मन पर्दैन र त्यस्ता मान्छेलाई उसले सधैँ इग्नोर गर्दछ। मेष राशिका व्यक्तिको मन जित्न चाहनुहुन्छ भने तपाईँ स्पष्ट हुनुपर्दछ, किनकि उनीहरू पनि स्पष्टवादी छन्, संसारकै स्पष्टवादी भनेर पनि चिनिन्छन्। उनीहरू हक्की स्वभावका हुन्छन्, स्पष्टवादी हुन्छन्। जे छ सिधा गर, स्पष्ट गर, जे छ अगाडि गर, पछाडि घुमाइफिरै कुरा नकाट, पछाडि घुमाइफिरै यो काम नगर भन्ने यिनीहरूको स्वभाव हुन्छ। त्यसैले मेष राशिको व्यक्तिको मन जित्न तपाईँ सफा स्पष्टवादी हुन अत्यन्तै राम्रो आवश्यक छ। अब सन् 2026 विक्रमसम्म 2083 साल कस्तो हुन्छ भन्ने विषयमा सबभन्दा पहिलो कुरा त मेष राशिका लागि सन् 2026 विक्रमसम्म 2083 साल अत्यन्तै राम्रो रहनेछ। विदेश यात्राको मामलामा विदेश यात्रा तपाईको सफल हुनेछ, विदेश जाने अवसर तपाईलाई मिल्नेछ। यो जुन तपाई वैदेशिक यात्रासँग सम्बन्धित कुनै पनि कन्सल्टेन्सीहरू, म्यान पावरहरू अथवा त्यससँग सम्बन्धित ट्राभल टुरिज्मका कुराहरू गर्नुहुन्छ, व्यापार बिजनेसहरू गर्नुहुन्छ, वैदेशिक व्यापार एक देशबाट अर्को देशमा आउटपुट इनपुटका कामहरू गर्नुहुन्छ, विदेशबाट यहाँ सामान ल्याएर बेच्नुहुन्छ, यहाँको सामान विदेश पठाउनुहुन्छ, यस्तो किसिमको काम वैदेशिक व्यापारहरू गरिरहनु भएको छ भने तपाईलाई पक्कै पनि राम्रो हुनेछ। हुन त शनिको साढे साती भन्ने बित्तिकै केही ढिलो होला, विलम्ब होला, जेठमा हुनुपर्ने काम साउनसम्म लाग्ला, चैतमा हुनु पर्ने काम असारसम्म जाला, वैशाखमा हुनुपर्ने काम साउनसम्म जाला, तर ढिलो भए पनि केही डिले होला, डिले भए पनि तपाईलाई सफलता मिल्छ। वैदेशिक यात्रा, वैदेशिक व्यापारमा अत्यन्तै राम्रो छ। अब विदेशमै हुनुहुन्छ भने पनि विदेशमै भएका व्यक्तिलाई एक देशबाट अर्को देशमा जाने अवसरहरू, विदेश जाने अवसरहरू, घुम्ने अथवा त्यो ठाउँमा काम गर्ने अवसरहरू मिल्छ। विदेशमा रहेर तपाईहरू अर्को देशमा जानको लागि चेन्जिङको लागि तयारी हुनुहुन्छ भने तपाईले अगाडि बढ्न सक्नुहुन्छ। यो तपाईका लागि एकदम राम्रो देखिएको छ। र अर्को कुरा के छ त भन्दाखेरि अब तपाईको यो सन् 2026 विक्रमसम्म 2083 सालमा कि त लोकेसन चेन्ज, कि त तपाईको जब, कि त बिजनेस चेन्ज गर्ने तपाईलाई मौका प्राप्त हुनेछ र यो मौका तपाईले गुमाउनु हुँदैन। हुन त तपाईलाई ग्रहले गर्दाखेरि सुरुमा होइन मैले गर्नुहुन्न भन्ने किसिमको भाव आउन सक्छ, तर पनि तपाईले गर्नुभयो भने यसले एकदम राम्रो हुन्छ। मेष राशिका व्यक्तिहरूका लागि जब, बिजनेस चेन्ज गर्ने मौका मिल्नेछ। तपाईको मनमा अनेक प्रश्नहरू खेल्न सक्नेछन्। यो वर्ष अवसरै अवसरको वर्ष पनि तपाईका लागि रहनेछ। अनावश्यक डर भय त्रासले पनि मनमा सताउनेछ। के गर्ने होला, के नगर्ने होला, के गर्दा ठिक होला, के नगर्दा ठिक होला, कि त मैले पहिला नै गरेको काम बेस्ट छ अथवा होइन यो काम गरौँ कि, यस्तो अलिकति डिसिजन लिन नसक्ने स्थिति तपाईका लागि रहन सक्छ। तर तपाईँ अवश्यमेव अवसर चिनेर अगाडि बढ्नुहोला, किनकि मान्छेलाई अवसर बारम्बार आउँदैन, एकपटक आउँछ। त्यो अवसर चिनियो भने एकदम राम्रो हुन्छ, अवसर चिन्न सकिएन भने चाहिँ राम्रो हुँदैन। त्यसका लागि चाहिँ अवसर चिनेर अगाडि बढ्नुहोला, किनकि यो वर्षले तपाईको अबको पुरै 6 वर्षलाई, साढे सातीको पुरै यो 6 वर्ष, किनकि अब 7.5 वर्षमा अराउन्ड 1 वर्ष जति त अब 6-7 महिना 8 महिना बितिसक्यो, अब बाँकी यस्तै गर्दा गर्दै अब 6.5 वर्ष जति बाँकी छ। त 6.5 वर्षलाई चाहिँ तपाईलाई चाहिँ यसले चाहिँ मतलब गर्छ कि यसको चाहिँ प्रभाव हुन्छ कि अबको जीवन तपाईको कस्तो हुने भनेर। त्यसैले चेन्जलाई तपाईले एक्सेप्ट गर्न सक्नुपर्छ। चेन्जलाई एक्सेप्ट गर्न सक्नु भएन भने तपाई अहिले जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्योभन्दा पनि खतम अवस्थामा तपाई जान सक्नुहुन्छ अथवा त्यहीँ रहने हो, तपाईको त्यहाँभन्दा ग्रोथ चाहिँ हुँदैन। त्यसो गर्दाखेरि अवसरलाई चिन्ने र अवसरलाई एक्सेप्ट गर्ने काम गर्नुहोला। अर्को कुरा, सबै कुराहरू कतिपय व्यक्तिले भन्नुहुन्छ गुरु राशिफलमा जे बताउनुहुन्छ ठ्याक्कै विपरीत बताउनु हुन्छ मेरो जीवनमा अथवा मिल्दैन भन्नुहुन्छ। त्यस्ता व्यक्तिहरूले मिल्दैन मेरो जीवनमा विपरीत भइराखेको छ भनेर मात्र भएन, चिना मात्र होइन, मान्छेका हेर्ने कुराहरू धेरै कुराहरू हुन्छन्। त्यसैले राम्रो गुरुको परामर्श लिएर तपाईहरू अगाडि बढ्नुहोला, त्यो नै तपाईहरूका लागि बेटर हुन्छ। डिसिजन लिन सक्नु भएन भने गुरुहरूसँग परामर्श लिएर अगाडि बढ्दा पनि राम्रो हुन्छ, जानकार व्यक्तिबाट अगाडि बढ्दा राम्रो हुन्छ। अब अर्को कुरा, साढे साती छ। साढे साती भन्ने बित्तिकै कता न कता केही न केही समस्या दिने त अब यसको चाहिँ लक्षण पनि हुन्छ। हुन त मीन राशिको शनि ग्रह तपाईको यो साढे साती त्यति खराब होइन, तर पनि कता न कता तपाईहरूका लागि यो साढे सातीले गर्दा आर्थिक व्यवहार मिलाउन भने तपाईलाई गाह्रो हुन सक्छ। आफूले ऋण मागेको ठाउँमा ऋण नदिन सक्छन्, आफूले ऋण दिएको व्यक्तिले समयमा तपाईलाई फिर्ता नगर्न सक्छ। अलिकति यो धनको कारणले गर्दाखेरि अलिकति दिमाग तात्न सक्छ, अलिकति मानसिक तनावहरू तपाईलाई बढाउन सक्छ। घर परिवारमा यो धनकै कारणले गर्दाखेरि, आर्थिक कारणले गर्दाखेरि तनाव सिर्जना हुन सक्छ। यसलाई जस्तै कसरी कमाउने, कहाँबाट चाहिँ इन्कमका स्रोत बढाउने, कसरी बचत गर्ने, कहाँ लगानी गर्ने भन्ने विषय तपाईका लागि रहन सक्छ। तर पनि एज अ होल इयरका कुरा गर्ने हो भने यो वर्ष तपाईको इन्डिङ चाहिँ राम्रै हुनेछ, नआत्तिनु होला, आर्थिक कारोबार चाहिँ मिलाउनु पर्ने हुनेछ। र अर्को कुरा, अब तपाईहरूले चाहिँ जस्तै करारमा जागिर गर्नु भएको छ हैन, अथवा अस्थायी जागिर गर्नुभएको छ, अस्थायी जागिर हुने व्यक्तिहरूले पनि यो कुरा ख्याल गर्नुपर्छ। अब त्यसभन्दा नभएर अझ करारमा गर्ने व्यक्तिका लागि त त्यो अब रहने हो कि जाने हो भन्ने पनि एक किसिमको हुन्छ नि त। त्यसो भएको कारणले गर्दाखेरि अब यो जस्तै कोही व्यक्तिले अब कोही जस्तै समाजमा चाहिँ के हुन्छ भन्दाखेरि कसैले लगाइदिने हुन्छ क्या, जस्तै उसको चाहिँ पीडाहरू देखेर त्यस्तो स्थितिमा जागिर खाएका व्यक्तिहरूका लागि अलिकति च्यालेन्ज बढी हुन सक्छ। अब तपाईँको काम देखेर अब सबै जल्नेछन्, दुनियाँ जल्नेछन् र तपाईलाई जलाउनपट्टि लाग्नेछन् र तपाईको जीवनमा राजनीति गर्न खोज्नेछन्, तपाईको काम गरेको देखेर, तपाईको प्रगति देखेर राजनीति गर्न खोज्नेछन्। त्यस्तो राजनीति चल्दै जान्छ, जल्ने मान्छे जल्दै जान्छन्, तर तपाई त्यसको प्रभावमा नआउनु होला। त्यसको प्रभावमा आउनुभयो भने सकियो, तपाईले गरेको त्यही अस्थायी जागिर पनि त्यही अब करारको जागिर पनि अब चाहिँ बिग्रिन्छ। हेर्नुहोस्, अब अर्काको प्रभावलाई ख्यालै नगरिकन चाहिँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अलिकति तपाईका लागि चाहिँ यो स्थिति चाहिँ अलिकति तपाईका लागि देखिएको छ। अब यो कुरामा तपाईहरूले ख्याल गर्नु पर्यो। अब अर्को कुरा के छ त भन्दाखेरि मेष राशि हुने व्यक्तिहरूले अलिकति घर परिवारप्रति सचेत रहनु पर्दछ। घर परिवारप्रति सचेत रहनु भएन, म को हो के हो, मेरो इज्जत कति भएको मान्छे हुँ म भनेर चाहिँ त्यो कुरालाई ख्याल गर्नु भएन भने पक्कै पनि तपाईँ ठुलै समस्यामा पर्नुहुन्छ, किनकि तपाईँका लागि षड्यन्त्रकारी योगहरू पनि बन्न सक्छन्, आफ्नै व्यक्तिले षड्यन्त्र गर्न सक्छन्। त्यसैले म को हो भनेर काम गर्नुहोस् क्या, म को हो आफ्नो लेभल अनुसारले काम गर्नुहोस् क्या, हैन। तपाईँ मान्छे चाहिँ एउटा चाहिँ लेभलमा पुग्नु भएको छ, काम गर्नुहुन्छ, एउटा चाहिँ कामै नलाग्ने एउटा चाहिँ चोर फटाल जस्तो काम गर्नुहुन्छ, अनि त्यसपछि मलाई राम्रो भएन अथवा म यस्तो समस्यामा परेँ, म फसेँ, फलानाले फसाइदियो भनेर हुन्छ। आफ्नो लेभल अनुसारले काम गर्नुहोस्, म को हो म के हो भन्ने कुरा चिनेर काम गर्नुहोस्, एकदम बेटर हुन्छ। होइन भने त्यस्तै कहीँ कतै कसैले तपाईँलाई फसाउन पनि सक्छन्। यो कुरामा मैले तपाईँलाई जानकारी गराएको। कतिपय व्यक्तिहरूले भन्नुहुन्छ गुरु तपाईँले चाहिँ डराउन दिनुहुन्छ भनेर। डराउन दिने हाम्रो जो उद्देश्य हुँदैन र एउटा गुरुले कहिले पनि डराउन दिँदैन। हाम्रो उद्देश्य त तपाईँहरूलाई बाटो देखाइदिने हो, हामीले तपाईँलाई बाटो देखाइदिने कुरा हो। अब त्यो कुन बाटोमा हिँड्ने भनेर तपाईँको कुरा हो है त। यसरी चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। भने अर्को कुरा ख्याल गर्नुपर्ने कुरा, अलिकति पिताजीको स्वास्थ्यमा, बुवाको स्वास्थ्यमा चाहिँ केही प्रब्लमहरू रहन सक्छन्। पहिलादेखि कोलेस्ट्रोल, बीपीहरू बढ्ने अथवा मुटुको समस्या, यो चाहिँ दमको समस्याहरू हुने व्यक्तिहरूले अलिकति बुवाको स्वास्थ्यप्रति सचेत रहने, परिवारका वृद्धजनको स्वास्थ्यप्रति अलिकति सचेत रहनु पर्दछ, बुवा आमाको सेवा गरेर अगाडि बढ्नु पर्दछ। हेर्नुहोस्, संसारमा तपाईँले संसारका सबै तीर्थमा जानुहोस्, संसारमा हजारवटा यज्ञ लगाउनुहोस्, तर तपाईँले बुवा आमालाई रुवाएर, बुवा आमाको चाहिँ अपमान गरेर तपाईँ मन्दिर गएर दर्शन गर्नुहोस्, परेवालाई चारा खुवाउनुहोस्, केही फल मिल्नेवाला छैन। जीवनमा तपाईँले कमाएको जति पनि धन सम्पत्ति, जेवाला धन छ, स्वास्थ्यदेखि लिएर जे जे छ त्यो सबै नाश हुन्छ। त्यसैले पहिला बुवा आमाको सेवा गर्नुहोस् अनि त्यसपछि बल्ल अरूको सेवा गर्नुहोस्। बुवा आमा भनेको जीवित देवता हो। यदि तपाईँलाई त्यही बाले त्यही आमाले नजन्माएको भए तपाईँ यो संसारमा आउनुहुन्थेन, यति अहिले चाहिँ तपाईँ यहाँ जुन अवस्थामा हुनुहुन्छ त्यो हुने थिएन। त्यसैले बुवा आमालाई चाहिँ सम्मान गर्नुहोस्। उहाँले जन्म दिनुभयो, के गर्नुभयो भनेर प्रश्न गर्ने। उहाँले जन्म दिनुभयो त्यही नै ठुलो कुरो। उहाँले जन्म नदिएको भए, उहाँले ल्याएर नालीमा फालिदिएको भए भनौँ न के हुन्थ्यो। आज तपाईँलाई जन्म दिएर हुर्काउनु भयो, बढाउनु भयो, त्यसप्रति कृतज्ञ रहनुहोस् र बुवा आमाको सेवा गर्नुहोस्। बुवा आमाको सेवा जति गर्नुहुन्छ, जति इमान्दारीपूर्वक रहनुहुन्छ, त्यति शनिले तपाईँलाई राम्रो फल दिनेछ। किनकि शनि भनेको कलियुगको न्यायको देवता हो। यसले न्याय हेर्छ। न्याय दिने बेलामा पनि यसले अत्यन्तै मेरो बाबु भनेर माया गरेर न्याय दिन्छ, अत्यन्तै माया गर्छ। र जब यसले दण्ड दिन थाल्यो भने यो दण्डाधिकारी पनि हो, यसले घरमा घाटको हुने गरेर पनि दण्ड दिन्छ। त्यसैले अलिकति इमान्दारिताको कुरालाई ख्याल गर्नुहोला। मेष राशिका व्यक्तिहरू इमान्दारितामा रहनुहोला। अब अर्को कुरा एकदम रोचक कुरा छ, मेष राशिका व्यक्तिहरूले जे चाहिँ सोचिरहेका थिए त्यो कुराहरू अबको यो वर्षमा तपाईको पूरा हुनेवाला छ। तपाईका इच्छा आकांक्षाहरू पूरा हुनेवाला छन्। तपाईले त्यसैले सोच्नुहोस्, सोच्न सपना देख्न नछोड्नुहोस्, किनकि संसारमा एउटा थ्योरी छ, जो व्यक्तिले सोच्दछ, जो व्यक्तिले सपना देख्दछ उही व्यक्ति सफल हुन्छ। जसले सोच्दै सोच्दैन, जसले सपनै देख्दैन, त्यो व्यक्ति के हुन्छ त भन्दाखेरि सफल बन्नै सक्दैन, किनकि उसँग प्लानिङ नै छैन। प्लानिङ नै नहुने व्यक्ति कसरी सफल हुन्छ? त्यसैले तपाईँ प्लान गर्नुहोस्, सोच्नुहोस्, सपना देख्नुहोस्, तपाईँ सक्सेस हुने खालको समय आएको छ। अब हरेक कुरा चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो जन्म कुण्डलीमा रहेका ग्रहको पनि अलिकति प्रभाव रहन्छ। त्यो कुराहरूलाई पनि विचार गरेर साढे साती दशा छ, साढे सातीको दशा शान्ति अथवा यसको चाहिँ एउटा चाहिँ यन्त्रहरू आफ्नो सिरानी मुनि राख्ने अथवा आफ्नो चाहिँ घरमा राख्ने विशेष यन्त्र गुरुबाट जगाइएको र आफूले धारण गर्ने गरेर अगाडि बढे अझ बेटर होला। तपाईँको लागि जे चाहना गर्नुभएको छ त्यो पुरा हुने समय आएको छ र एकदम तपाईहरूले एकदम यो जुन रियल लाइफमै चाहिँ एकदम बदलाव तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। चाहे त्यो धनको कुरा होस्, चाहे त्यो व्यापार व्यवसायको कुरा होस्, चाहे लभको कुरा होस्, चाहे परिवारको कुरा होस्, हरेक क्षेत्रमा अब तपाईँको सपना साकार हुने खालको समय तपाईँका लागि रहनेछ। अब अर्को कुरा के छ त भन्दाखेरि यो मैले किन भनिराखेको छु त भन्दाखेरि बृहस्पति ग्रह उच्च हुनेवाला छ। बृहस्पति ग्रह उच्च चतुर्थ भावमा हैन, यो भनेको सामान्य कुरा होइन। अनि गएर 11th हाउसमा बसेको राहु पनि त्यत्तिकै बेटर छ तपाईँका लागि। त अब जस्तै इयरको जस्तै सन् 2026 सुरु हुने समयको कुरा चाहिँ अलिकति अब गाह्रो होला। अप्रिल जुनतिरबाट चाहिँ तपाईँलाई धेरै बेटर हुनेवाला छ। बृहस्पति उच्चको 11th हाउसमा भएको राहु, त्यही पनि 10th हाउसमा जाने राहु, 11th हाउसको 10th हाउसको राहुले त एकदम तपाईँलाई चाहिँ आकस्मिक लाभ दिन्छ। राहुले सपना पुरा गर्छ। त्यसैले मैले यो कुराहरू तपाईँलाई बताइरहेको छु। अब अर्को कुरा अलिकति के छ त भन्दाखेरि बच्चाहरूको प्रेम सम्बन्धको कुरा, लभ रिलेसनका कुरामा चाहिँ केही मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ। आफ्नो चाहिँ तपाईँको लभ पार्टनरले, प्रेमीले चाहिँ तपाईँलाई चाहिँ ब्ल्याकमेलिङ गर्न सक्छ अथवा तपाईँको अलिकति आफ्नो प्रेमीसँग चाहिँ वाकयुद्ध हुन सक्छ, झगडा परिरहन सक्छ, सन्तानसँग झगडा परिरहन सक्छ, सन्तानले तपाईँको कुरो नबुझ्न सक्छन्, नमान्न सक्छन् हैन। तपाईँले भने जस्तो तरिकाले अब तपाईँले चाहनुहुन्छ बच्चालाई अस्ट्रेलिया पठाउन, तर तपाईँको बच्चा चाहिँ चाहँदैन कि अस्ट्रेलिया हुँदै हुँदैन भन्छ, उसले चाहिँ अर्कै देश क्यानाडा जान खोज्छ अथवा युएस जान खोज्छ, युएस नगए म मरिदिन्छु भन्छ। यस्तो किसिमको चाहिँ तपाईँलाई बच्चाले ब्ल्याकमेलिङ गर्न सक्छ हैन, अथवा बच्चाको हेल्थ इस्युहरू रहन सक्छ भन्ने छ। जस्तै बच्चाको प्लानिङ गर्ने व्यक्तिहरूका लागि पनि केही सावधानीहरू अपनाउनु पर्ने हुन्छ। प्लानिङ गर्ने व्यक्तिले राम्रो ज्योतिष परामर्शहरू लिएर अगाडि बढ्दा पनि राम्रो हुन्छ। र अर्को कुरा बच्चा बढिसकेको छ भने अलिकति हेल्थ इस्युहरू अथवा अघि मैले भने जस्तो अलिकति भनेको नमान्ने, जिद्दी भइदिने यस्ता कुराहरू रहन सक्छन्। त्यो कुराहरूलाई तपाईँहरूले ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब चतुर्थ भावमा मैले अघि पनि भने बृहस्पति ग्रह उच्च हुँदैछ। थर्ड हाउसको बृहस्पति पनि राम्रो, अझ फोर्थ हाउसको बृहस्पति उच्च भएर तपाईँका लागि निकै राम्रो बनाउनेछ। त तपाईँका लागि घर, जग्गा, जमिन, प्रपर्टीहरू प्राप्त हुने, समाजमा मान प्रतिष्ठा तपाईँको दिन दुई गुणा रात चौगुणा बढेर जाने योग तपाईँका लागि बनेको छ। सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ, समाजमा तपाईँ स्थापित हुन सक्नुहुनेछ, समाजमा तपाईँको एउटा एक किसिमको वर्चस्व कायम हुनेवाला छ, एकदम राम्रो छ। त्यस्तै गरेर चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ, एकदम राम्रो खालको समय छ। तपाईँले यो वर्ष नयाँ घर, जग्गा, जमिनको कारोबार, सवारी साधनको कारोबार गर्न सक्नुहुन्छ। घरमा सुन चाँदी हैन अथवा तामा यस्ता विशेष महँगा खालका सामग्रीहरू, विशेष सामग्रीहरू, सुन चाँदीको कुरा मात्रै होइन, केही मृगका छालाहरू होलान् अथवा चाहिँ केही विशेष अरू केहीका सिंहहरू होलान्, यस्ता विशेष केही पुरातात्विक चिजहरू भनौँ अथवा अलिकति महत्त्वपूर्ण बोकेका अलिकति भ्यालु बढी भएका सामग्रीहरू तपाईँले घरमा ल्याउन सक्नुहुनेछ, एकदम राम्रो छ। त ओभरअलमा मेष राशिका लागि निकै खुसीको टाइम, एकदम गुड इयर, एकदम बेटर इयर तपाईँका लागि यो रहनेछ। के कुराको ख्याल गर्नु पर्यो त भन्दाखेरि मैले अघिदेखि भनिरहेको छु, मेष राशिको व्यक्तिमा चाहिँ ओभर कन्फिडेन्सले गर्दाखेरि समय बिग्रिन सक्छ, वर्ष खेर जान सक्छ। त्यसैले कन्फिडेन्स ठिक्क भएको राम्रो, ओभर कन्फिडेन्स भयो भने काम बिग्रिन्छ, ओभर कन्फिडेन्स नराखेको राम्रो होला। जब बिजनेसमा तपाईँको काममा चेन्ज गर्ने तपाईँलाई चाहिँ अवसरहरू मिल्नेछ हैन, त्यो किसिमको चाहिँ अवसरहरू मिल्नेछ। त्यो अवसरलाई एक्सेप्ट गर्न जान्नुभयो भने अबको 6-7 वर्ष नै तपाईँको लागि बेटर शनिले चाहिँ फल दिनेछ। अवसर गर्न जान्नुभयो, अवसरलाई चाहिँ एक्सेप्ट गर्न जान्नु भएन अथवा चाहिँ सक्नु भएन भने तपाईँ जहाँको त्यही रहनुहुन्छ। त्यसैले एक्सेप्ट गर्नुहोस्, समयलाई एक्सेप्ट गर्ने व्यक्ति नै सफल बन्छ। जो व्यक्तिले समयसँग चेन्ज हुन सक्दैन, समयलाई एक्सेप्ट गर्न सक्दैन, त्यो व्यक्ति सधैँ पछाडि रहन्छ भन्ने त हाम्रो थ्योरी छ, चाहे मेष राशि होस् चाहे वृष राशि होस्। अझ मेष राशिका लागि त अहिले त्यो किसिमको समय छ। त्यसैले तपाईँले आफूले बेटर बन्न चाहनुहुन्छ, बेटर बनाउन चाहनुहुन्छ भने अवसरलाई तपाईँले चाहिँ जुन चाहिँ अवसर आएका हुन्छन् त्यसलाई चाहिँ चिन्ने प्रयास गर्नुहोस्। अब विद्यार्थी भाइ बहिनीहरूले कस्तो रहेको छ भन्नुहोला, विद्यार्थी भाइ बहिनीहरूका लागि पनि राम्रो रहेको छ। अन्य दाम्पत्य जीवनमा राम्रो रहेको छ। सिङ्गल रहेका व्यक्तिहरू मिङ्गल हुने खालको समय रहेको छ। विवाहमा चाहिँ गाँसिने खालको समय रहेको छ। र अर्को कुरा यहाँनिर के छ भन्दाखेरि यो समय चाहिँ यस्तो हो कि साढे साती छ नि त तपाईँका लागि, साढे साती छ। त्यसले गर्दाखेरि के गराउँछ भन्दाखेरि आफ्नो थालमा चाहिँ यो 10 थरी प्रकारका चाहिँ खाना मिठो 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 खानाहरू हुन्छन् होइन, अगाडि चाहिँ आफ्नो ट्याक्क हुन्छ, तर चाहिँ व्यक्तिले अगाडिको थाली नहेरेर आफ्नो खाना अगाडिको थाली नहेरेर उता परिपट्टिको थाली हेर्छ र उतापट्टि एउटा व्यक्तिले दुई थरी मात्रै चिज खाएको हुन्छ, तर पनि ओहो कस्तो राम्रो खाएको, त्यो खाना पाए हुन्थ्यो कि, यस्तो टाइपको भावना चाहिँ तपाईँलाई आउन सक्छ। यानि कि आफ्नो काम बेटर भइराखेको छ त्यसलाई चाहिँ तपाईँले बेटरलाई बेटर भनेर स्वीकार नगरेको स्थिति, अर्काको काम चाहिँ सामान्य कामलाई पनि राम्रो। जस्तै अब आफूले चाहिँ एउटा पोडकास्ट चलाइराखेको छ, पोडकास्ट चाहिँ यो त अलि भएन कि राम्रै चलिरहेछ पोडकास्ट, तर चाहिँ अरू अर्को व्यक्तिले चाहिँ एउटा चाहिँ केही खोल्यो, अर्कै चिज एउटा कपडा पसल खोल्यो भने होइन पोडकास्टमा त दुःख छ, मान्छे बोलाउनु पऱ्यो, यो त गर्नु पऱ्यो, फेरि दुनियाँले के के कमेन्ट गर्छन् के गर्छन्, योभन्दा त होइन कपडा पसल गर्नु पऱ्यो, फाइदा पनि राम्रो, चाइनातिरबाट उतातिरबाट कपडा ल्याइयो, उता चाहिँ इन्डियाबाटतिर कपडा ल्याइयो, अथवा यो राम्रो खालको क्वालिटीको राखियो भने मान्छेले अहिलेको जमानामा क्वालिटीको खोज्छ, त्यतै व्यापार गर्छु। थिर छैन क्या, मन थिर छैन। र फेरि यो समय यो साढे सातीले यस्तो छ, राहु पनि 11th हाउसमा छ होइन तपाईँको, त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई के छ भन्दाखेरि धेरै क्षेत्रमा तपाईँ बटारिन सक्ने देखिन्छ। कहिले चाहिँ चिट्टा थुत्ने, कहिले चाहिँ क्रिप्टोमा लाग्ने, कहिले सेयरमा लाग्ने, कहिले केमा लाग्ने, कहिले केमा लाग्ने, यो स्थितिले तपाईँलाई बर्बाद गर्न सक्छ। थिर रहन आवश्यक छ। यो मैले तपाईँलाई सचेत गराएको हो, यो मैले तपाईँलाई सल्लाह दिएको हो, यो मैले तपाईँका लागि एउटा सानो सल्लाह मात्रै प्रस्तुत गरेको हो। त्यसैले तपाईँहरू चाहिँ धेरैतिर मन नडुलाउनुहोस् र अवसरलाई चिनेर, मेन अवसर तपाईँले पहिलादेखि गर्दै आएको कामभन्दा बेटर काम आउँछ भने त्यसलाई नाइनास्ती नगरिकन एक्सेप्ट गर्नुभयो भने तपाईँका लागि सबभन्दा राम्रो त्यही हुनेछ। अब सबभन्दा मेन कुरा त ख्याल गर्नुपर्ने कुरा यहाँनिर मेष राशिका लागि शनिको साढे साती रहेको छ र केतु ग्रह पनि अलिकति अशुभ रहेको छ।
केतु ग्रह अशुभ हुने र साढे साती दशाको चाहिँ यो दुईटाको चाहिँ तपाईहरुले ग्रहदोष शान्तिहरू गर्नुपर्ने हुन्छ। शनिको लागि राम्रो बनाउनका लागि शनिबारको व्रत बस्ने, शनिबारको दिनमा पिपलमा जल चढाउने, बरमा जल चढाउने, त्यस्तै गरेर बेलपत्रहरू चाहिँ भगवान शिवजीलाई अर्पण गरिदिने, भगवान शिवजीको मन्दिरमा गएर चाहिँ झाडु पोछाहरू लगाउने, भगवान शिवजीको मन्दिर सफा गर्ने, भगवान शिवजीलाई चाहिँ के चढाउन सकिन्छ त्योहरू चढाइदिने, त्रिशूल डमरू हैन नागहरूका प्रतिमाहरू तपाईले अर्पण गरिदिने, चाँदीका चिजहरू भगवान शिवजीलाई अर्पण गरिदिने, कालो तिलहरू अर्पण गरिदिने, भगवान शिवजीलाई जल चढाइरहने, समय समयमा सोमबारको शनिबारको व्रत बस्ने, अनि गएर चाहिँ मजदुरहरूको सेवा गर्ने, मजदुरलाई खिचडी पकाएर खुवाउने जस्ता कामहरू गर्नुहोला। र अर्को कुरा, राम्रो गुरुको सल्लाह लिएर चिना अनुसार यदि नराम्रो छ भने ग्रह शान्ति अथवा जे गर्नुपर्छ स्वस्ति शान्ति त्यो गरेर अगाडि बढ्नुहोला। गुरुहरूको सल्लाह लिएर अगाडि बढ्नुहोस् हैन। समस्या आउँछ भने पोहोर चिना हेराएको अहिले हेराउनु पर्दैन होइन, प्रत्येक हप्ता हप्तामा चिना हेराउनु पर्न सक्छ कहिलेकाहीँ। अब सानो अब त्यो एउटै काम गर्ने कहिले ऊ नगर्ने व्यक्तिलाई त फरक नपर्ला, तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि प्रत्येक दिनको ग्रह कस्तो छ भनेर हेर्नुपर्ने स्थिति हुन्छ। त्यसैले चाहिँ तपाईँहरू गुरुहरूको टचमा रहेर बरु धेरै गुरु किन लिनु पर्यो र एकजना गुरुसँग मात्रै टचमा रहिरहनुहोस् होइन। त्यो व्यक्ति गुरु त अहिले अब धेरै किसिमका छन्, त्यो व्यक्ति कस्तो के हो, तपाईँलाई उसले भनेका कुराहरू कतिको प्रभावशाली हुन्छन्, उसले भनेको कुरा तपाईँका लागि कस्तो लाग्छ हैन, ऊ पढेको हो पढेको होइन, यदि त्यस्तो भने राम्रो खालको व्यक्तिलाई एउटालाई सम्पर्क गर्नुहोस्। बरु बिजनेस व्यापारहरू गर्नुहुन्छ भने टाइम टाइमको कुराहरू लिनुहोस्, एक एक महिनामा देखाउनुहोस्, बरु मेरा लागि यो महिना कस्तो छ गुरु भन्नुहोस् हैन। एकचोटि चिना देखाउने, 2 वर्षमा एकचोटि चिना देखाउने, त्यहाँबाट 6 वर्षको जीवनभरिको सोध्ने, अनि त्यसपछि कहाँ हुनुहुन्छ। चिनाको वास्तविक लाभ लिन चाहनुहुन्छ, भविष्यवाणीको वास्तविक लाभ लिन चाहनुहुन्छ, ज्योतिषसँग वास्तविक लाभ लिन चाहनुहुन्छ भने धेरै चिज सोध्ने नै होइन, आफूलाई जे समस्या छ त्यही चिज सोध्ने र त्यो चिजको विषयमा चाहिँ विस्तृत रूपमा चर्चा गर्ने र आफ्ना लागि सर्ट टाइम 1 महिना 1.5 महिना 1 हप्ताका लागि अथवा चाहिँ यो टाइमिङका लागि कस्तो हुन्छ भनेर सर्ट टाइम सोध्ने। अब तपाईँहरू चिना देखाउनुहुन्छ वर्षको एकचोटि अथवा चाहिँ 5 वर्षमा, कतिपय व्यक्तिले त 10 वर्षमा पहिलोपटक फुका भन्नुहुन्छ अनि फुकाउनुहुन्छ अनि जिन्दगीभरिको सोध्नुहुन्छ। अनि ग्रह दशा त त्यसमा चाहिँ दशा त यति वर्षसम्म हुन्छ, लङ टाइम हुन्छ, तर त्यसका अन्तर्दशाहरू महादशाभित्र चल्ने अन्तर्दशाहरूको पनि विशेष प्रभाव हुन्छ। त्यसैले त्यो कुराहरूलाई ख्याल गरेर मेरो सल्लाह त के हो भन्दाखेरि चिना हेराउनुहुन्छ भने सर्ट टाइम के हो भनेर, मेरा लागि के हो भनेर ज्योतिषसँग सोधेर त्यो टाइमलाई बुझेर अगाडि बढ्नुहोस्, त्यसैले राम्रो हुन्छ है। के हुन्छ भन्दाखेरि हामीसँग विदेशीहरू आउनुहुन्छ, विदेशीहरूले के गर्नुहुन्छ भन्दाखेरि एउटा प्रश्नको मात्र प्रश्न गर्नुहुन्छ, आज म यो जबको लागि जाँदैछु, मेरा लागि कुन कलर ठिक होला अथवा मेरो लागि आजको टाइम कति छ, कस्तो छ, कुन टाइममा हुन्छ, यस्तो किसिमले अगाडि बढाउँ न होइन। बरु एउटा मात्रैसँग कन्ट्याक्ट गरौँ, धेरैसँग कन्ट्याक्ट नगरौँ, त्यसरी चाहिँ अगाडि बढ्नुभयो भने तपाईँको लागि बेटर हुन्छ मैले भने। र सबै कुराहरू कहिलेकाहीँ सब कतिपय व्यक्तिलाई सबै मिले पनि कतिपय व्यक्तिलाई केही केही कुराहरू नमिल्न सक्छन्, किनकि त्यो तपाईँको चिना नमिल्न सक्छ, जन्ममितिहरू अथवा केही न केही गडबड भएर पनि त्यस्तो नहुन सक्छ। त्यसैले आफ्नो चिना टिपन कुण्डली सही छ छैन अथवा यो के भइरहेको छ त्यसरी पनि अगाडि बढ्न सक्नुहुन्छ। र अर्को कुरा, तपाईँहरू आफ्नो जन्ममिति छैन, चिना छैन भने तपाईँले हामीलाई सम्पर्क गरेर चिना नभएका व्यक्तिहरूले पनि आफ्नो भविष्यवाणी थाहा पाउन सक्नुहुन्छ। आफूले चाहिँ वर्तमानको समय र भविष्य के होला, कसो होला, के गर्ने भनेर जान्न सक्नुहुनेछ। जोखनाको माध्यमबाट, अरू माध्यमबाट हेराउन सकिन्छ। भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुन्छ भने काठमाडौँभन्दा बाहिरका जनले वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी चिना टिपन कुण्डली बनाएको छैन बनाउने, हेराउन पर्नेछ हेराउने, अथवा कुनै सल्लाह लिनुपर्नेछ सल्लाह लिने, कालसर्प दोष शान्ति, पितृदोष शान्ति, ग्रह दोष शान्ति, भागवत कथा प्रवचन, कुनै पनि यज्ञ अनुष्ठान, 84 पूजा, लक्ष्यवर्ती पूजाको लागि ब्राह्मण चाहिएको छ अथवा वास्तु घरको चाहिँ जग्गा घर बनाउँदै हुनुहुन्छ, वास्तु परामर्श लिन चाहनुहुन्छ, काठमाडौँ नजिक हुनुहुन्छ अथवा कुनै ठाउँमा हुनुहुन्छ बोलाउन चाहनुहुन्छ, घर बनिसकेको घरको वास्तु हेराउन चाहनुहुन्छ, घरको वास्तु बिग्रिएको छ थाहा छ, त्यो वास्तु दोष कसरी शान्ति गर्ने अथवा त्यसका के उपाय हुन्छन् त्यो विषयमा सल्लाह गर्न चाहनुहुन्छ भने अवश्यमेव सम्पर्क गर्नुहोला। मेरो सम्पर्क नम्बर 9821502108, यो वाट्सएप नम्बर हो, भाइबर नम्बर हो, अथवा फेसबुकमा एकलव्य आचार्य हाम्रो आइडी पेज रहेका छन्, त्यहाँ गएर पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। टिकटकमा एकलव्य आचार्य, इन्स्टामा एकलव्य आचार्य हाम्रो आइडी रहेका छन्, त्यहाँ पनि तपाईँले फलो गर्न सक्नुहुनेछ। पर्सनल कुराको लागि एकलव्य आचार्य हाम्रो फेसबुक आइडीमा तपाईँहरू मेसेज गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा मेसेज गरी तपाईँले लाभ लिन सक्नुहुन्छ। फेसबुकमा भन्दा पनि वाट्सएपमा जोडिनु भयो भने धेरै सजिलो हुन्छ। फोन नउठ्न सक्छ, किनकि धेरैले फोन गर्दाखेरि व्यस्त बन्न सक्छ, व्यस्तताका कारणले फोन नउठ्न सक्छ। त्यसैले फोन उठेन भने मेसेज गर्नुहोस्, वाट्सएपमा मेसेज गर्नुहोस्, लाभ लिन सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो, धेरै धन्यवाद।
तपाईँको लागि सन् 2026 विक्रमसम्म 2083 साल एकदम बेटर होस्। बाबा पशुपतिनाथसँग प्रार्थना छ, बाबा मुक्तिनाथसँग प्रार्थना छ। यो मेरो यो प्रार्थनासँगै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।